79th Independence Day को निम्ति यति बेला मिरिक महकुमाका विभिन्न स्कुल्सहरू अहिले प्र्याक्टिसको मोडमा चलिरहेको छ र योपालि मिरिकमा सबैभन्दा ठुलो तरिकाले जिटिए स्तरको स्वतन्त्र दिवस पालन गरिने जानकारी हामीले अर्गनाइजिङ कमिटी मेम्बर्सबाट पाएका छौँ। र तपाईँले यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, मिरिकको एक चर्चित आइसिएसई स्कुल ल्युज इङ्ग्लिस स्कुलको विद्यार्थीहरू फिमेल प्यारेड कन्टिन्जेन्ट योपालि मार्च पास्टको निम्ति तयारी गरिरहेका छन्। र योपालि मिरिकको आले खेल मैदानमा मिरिक महकुमाभित्रका विभिन्न स्कुलहरू, धेरैवटा स्कुल विगत सालमा कम्पेयर गर्नु पर्दाखेरि योपालि धेरै स्कुलहरू योपालि मार्च पास्टमा, प्यारेडमा भाग लिनेछन् र योपालिको कम्पिटिसन टफ रहनेछ र यो जिटिए स्तरको भइरहेको छ। र यहाँनिर मिरिकका सभासदहरू लगायत मिरिक नगरपालिका अध्यक्षको विशेष पहलमा अनि जिटिएको विशेष डाइरेक्सनमा यो एउटा कार्यक्रम भइरहेको छ र यो तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला ल्युज इङ्ग्लिस स्कुलका फिमेल कन्टिन्जेन्ट यहाँनिर ब्याकग्राउन्डमा तपाईँले क्यामेरा पर्सन दुईपेन राईको साथमा तपाईँले हेर्न सक्नुहुनेछ। यति बेला ल्युज इङ्ग्लिस स्कुल मिरिकका प्यारेड कन्टिन्जेन्ट प्र्याक्टिस गरिरहेका छन्। यहाँनिर इन्डिपेन्डेन्सको निम्ति, इन्डिपेन्डेन्स डे सेलिब्रेसनको निम्ति गियर अप छ, एकदम प्र्याक्टिस मोड अन छ। र तपाईँहरूलाई हामीले यो ल्युज इङ्ग्लिस स्कुल मात्र नभएर अन्य धेरै स्कुलहरू छ जसले प्यारेडको निम्ति कम्पिटिटिभ योपालि हुन गएको कारणले गर्दाखेरि मिरिकको सम्पूर्ण मिरिक महकुमा पर्ने भित्रको जति पनि स्कुल्सहरू छ अहिले प्यारेडको निम्ति तयारी गरिरहेको छ। र यसरी नै प्यारेडको साथसाथमा फुटबल टुर्नामेन्ट पनि चलिरहेछ। फुटबलमा पनि गर्ल्स अनि बोइज दुइटै क्याटेगोरीमा भइरहेको छ र योपालिको इन्डिपेन्डेन्स डे एकदम भव्य रूपमा रहनेछ र तपाईँहरूलाई हामीले विभिन्न स्कुलको अपडेटहरू देखाइरहेका छौँ र हेर्दै गर्नुहोस्। क्यामेरा पर्सन दुईपेन राईको साथमा यवन गुरुङ for the Voice of Mirik.
हाम्रो अहिलेसम्म त राम्रै छ र पनि यो पानीले गर्दाखेरि बिचबिचमा अलिकति बाधा पनि पुग्दैछ। र योपालि चाहिँ हामीलाई विशेष के भइदियो भनेदेखि एक्स आर्मी, भूतपूर्व आर्मीबाट पनि हामीलाई धेरै सहयोग भयो। अस्ति आएर उहाँहरूले धेरै कुराहरू सिकाएर जानुभयो। त्यसले गर्दा पनि हामीलाई धेरै सुविधा पनि भयो धेरै कुरोमा। अहिलेसम्म राम्रै चलिरहेको छ।
विगत सालमा कस्तो छ, स्कुल कन्टिन्जेन्टले, प्यारेड कन्टिन्जेन्टले कुनै यस्तो प्यारेडमा विन गरेको, जितेको कुनै यस्तोहरू छ?
हाम्रो त स्कुलको पहिला यहीँ स्थानीय लेभलमा त पहिलादेखिकै धेरैचोटि फर्स्ट भएकै हो है। तर कलकत्तामा पनि 1996 सालमा बोइजहरू गएका थिए र उनीहरू चाहिँ तर सेकेन्ड भएर आए। र त्यसपछि फेरि 2008मा हामी गएका थियौँ गर्ल्स कन्टिन्जेन्ट लिएर, त्यति बेला चाहिँ हामी फर्स्ट भएर आएका थियौँ। यसरी नै दार्जिलिङमा पनि गएका थियौँ, थुप्रै जग्गा गएर आएका थियौँ हामी।
योपालि फुटबल टुर्नामेन्टतिर पार्टिसिपेट गरेको छ?
योपालि हाम्रो फुटबलमा थियो, तर सेकेन्ड राउन्डमा चाहिँ पानीघट्टासँग उनीहरूले आफ्नो हार स्वीकार गर्नु पर्यो 2-1 गोलले।
अच्छा सर, के भन्न चाहनुहुन्छ, अब योपालि मिरिकमा भव्य रूपमा भइरहेको छ होइन, विगत सालमा भन्दा योपालि एकदमै ठुलो रूपमा गर्ने भन्ने छ, यसमा तपाईँ एज स्कुल टिचर कसरी हेर्नुहुन्छ यो कुरालाई?
योपालि होइन, पहिला पनि एकपल्ट यस्तै भएको थियो है, डिस्ट्रिक्ट भरिकै स्कुलहरू यहाँ आएर यहाँनिर भएको थियो। साल मैले बिर्सेँ, 2011-12तिर हुनुपर्छ र त्यति बेला पनि भएको थियो। र यसरी मिरिकमा यसरी भव्य रूपमा स्वतन्त्र दिवस पालन गर्नु भनेको यो हाम्रो अभाग्य हो, मिरिकवासीको अभाग्य हो। मिरिकवासीले यस्तो खालको कार्यक्रमहरू मिरिकमा हुनु एकदमै राम्रो कुरा हो र यहाँनिर यसरी सालै पछि नै यसरी राम्रो राम्रो कार्यक्रम हुँदै गयो भनेदेखि मिरिकलाई नै फाइदा पुग्छ अथवा मिरिकको मान्छेले पनि धेरै कुरामा अनुभव, नत्र भनेदेखि त खालि दार्जिलिङ, खरसाङ ठुल्ठुला ठाउँतिर मात्रै, कालिम्पोङतिर मात्रै हुन्छन्। यसरी नै हाम्रो ठाउँको पनि नाम जान्छ। त्यसै पनि यो पर्यटक स्थल हो र यसरी नै यहाँनिर राम्रा राम्रा कार्यक्रमहरू गरियो भनेदेखि यो ठाउँलाई नै अझै हामी धेरै ठाउँमा चिनाउन सक्छौँ, धेरै ठाउँमा यो नामहरू, मिरिकको नामहरू आउन सक्छ।